यो सिँगै बाँस राख्दाखेरि अनि छिप्पिन्छ अरे, अनि यस्तो टुक्रा टाक्री पारेपछि छिप्पिन्न अरे के।
टुक्रा पारेपछि छिपिन्न अरे? कसले भनेको? के हो यो?
यो तामा हो,
कलिलो छ?
यो कलिलो छ है। अब यसलाई भोलि पर्सि तरकारी बनाएर खाने। यो सिँगै राख्दाखेरि छिपिन्छ, त्यसै कारणले मैले यस्तो बनाएर राख्न थालेछु। यही पनि साह्रो हुन्छ होला,
प्लास्टिकमा राखेर राख्नुपर्छ, फ्रिजमा राख्ने कि के हो?
फ्रिजमा राख्ने हो राख्न त, तर पनि साह्रो हुन्छ कि भन्ने लागिरह।
त्यति हो। अनि टुक्रा पार्ने कसरी हो त?
यी टुक्रो पारे।
तरकारी कसरी काट्छन् त?
अब तरकारी मसिनो गराएर भुजिया जस्तो गरेर खानको लागि यसरी मसिनो काट्ने, यसरी काटेर यसरी मसिनो गरेर काट्नुपर्छ। अनि भुजिया जस्तो गराएर फ्राई गरेर खानको लागि, अनि होइन भने ठुलो ठुलो गोलो गोलो टाइपको काटेर अनि अरू सब्जीसँग मिसाएर यसरी गोलो गोलो यसरी जस्तो पनि काटेर यसरी जसरी पनि काटेर अरू सब्जीहरूसँग खान सकिन्छ।
ए। यो मात्रै खाने कि अरू केही अरू तरकारी पनि मिसाउने हो?
गेडागुडीमा मिसाए पनि हुन्छ, आलुमा गेडागुडीमा मिसाए पनि हुन्छ, आलुमा मिसाए पनि हुन्छ।
केमा?
यसरी गराउँदा चाहिँ यसलाई मात्रै बेसार राखेर सिटी लाएर पानी फालेपछि चरचर तेलमा भुटेपछि खानुहुन्छ।
ल धन्यवाद।
जति मसिनो काट्यो त्यति राम्रो भुटिन्छ, राम्रो भुटिन्छ, फ्राई हुन्छ, खाँदा पनि मजा आउँछ फेरि।
यसको झोल पनि मिठै हुन्छ होइन?
यसको झोल चाहिँ गेडागुडीमा सिटी लाएर, आलुमा सिटी लाएर खाँदा बेसरी मिठो हुन्छ। तर के गर्ने, हाम्रो घर त सुगरको बिरामी छन्, आलु खान मिल्दैन, दादा जस्तो छ।